अलिकति पढे लेखेको अलि बुझ्ने मान्छेलाई त यसरी फसिरहेछौँ भने होइन, अलिकति अहिले त जुन मान्छेले पनि जुन मानिसहरूले पनि यसरी नै अनलाइन मार्फत चाहिँ सामानहरू मगाइराख्नुहुन्छ। यो चाहिँ सबैलाई जनचेतना होस्, सबैलाई थाहा होस् कि अब यसरी चाहिँ लुट्ने रहेछ, यो अनलाइन सपिङले पनि यतिसम्म गर्ने रहेछ भन्ने कुरा सबैलाई जानकारी होस्।
तपाईँले फेरि कल लाउनुहोस् त, त्यो जहाँबाट तपाईँले अर्डर गर्नुभएको थियो सामान, त्यो नम्बरमा कल लाउनुहोस् त,
ल ल हुन्छ, हस्, ल म ट्राई गर्छु। ल
के भन्छ हेर्नुहोस्।
ल सुन्नुहोस् त।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
हो यही हो, आज 3 दिन भयो यही नै यस्तै नै भनिरहेछ।
कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
उपलब्ध हुन सकेन भन्छ।
The number you've dialed cannot be reached.
हजुर
यही एउटा नम्बर मात्रै दिया हो।
हजुर एउटा यही नम्बर मात्र।
Try again later.
हजुर, यहाँलाई रेड मिडियामा स्वागत छ। हजुर कहाँबाट आउनुभयो, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ आरजु रावल, म कुलेश्वरबाट आएको। म चाहिँ मेरो एउटा समस्या छ, अनलाइन मार्फत चाहिँ मैले एउटा सामान मगाएको थिएँ।
हजुर
अनि योभन्दा अगाडि पनि मैले थुप्रै सामानहरू अनलाइनबाट मगाएँ अनि क्यास चाहिँ पछि नै दिने गर्थेँ।
हजुर
अब त्यही विश्वासले गर्दा अस्ति भर्खरैको घटना हो, आज 3 दिन भयो। अनि मैले चाहिँ यो छोरीको लागि लेहेङ्गा मगाएको थिएँ, दुईवटा सेट चाहिँ लेहेङ्गा मगाएको थिएँ।
हजुर।
मैले लगभग 1 बजीतिर कल गरेर अनि एउटा सन्जु भन्ने चाहिँ छ मेरो यो मोबाइलमा पनि होला यहाँ होइन, सन्जु, यो चाहिँ पेजको नाम लेहेङ्गा, एकैछिन हेर्नुपर्छ है।
के पेजको छ कि के छ त्यो पेजको नाम के छ? ल हेर्नुहोस्।
यो पेजको नाम चाहिँ वुमेन्स लेहेङ्गा भन्ने छ।
हजुर,
अनि यसबाटै चाहिँ मैले अनि यो हालिरहेको थियो, अनि यो देखेर एकैछिन है त म देखाउँछु यो निकालेर।
खै पेज एक फेरि देखाउनुहोस् त।
हेर्नुहोस् त, यो मैले कुराकानी पनि गरेको छु उहाँसँग धेरै।
हजुर, अलि क्यामेरामा देखाइदिनुहोस् न, क्यामेरामा।
हेर्नुहोस् त यहाँ मैले कुराकानी पनि धेरै गरेको छु होइन।
हजुर।
यस मार्फत यो lehenga for women's lehenga set भन्नेबाट चाहिँ मैले अब अनलाइन,
यो चाहिँ फेसबुकको पेजको नाम हो?
हजुर फेसबुकको पेजको नाम चाहिँ थियो होइन।
हजुर।
अनि मैले देखेँ, राम्रो लाग्यो, अनि मलाई चाहिँ एकदमै आवश्यक चाहिएको थियो।
तपाईँले कहाँबाट मगाउनु भएको यो?
यो चाहिँ किर्तिपुर भन्दै हुनुहुन्थ्यो उहाँले चाहिँ होइन।
हजुर।
अनि यसको अर्को शाखा चाहिँ महेन्द्रनगर पनि हालिरहेको थियो, त्यहाँ देखिरहेको थिएँ। अनि उहाँले भन्नुभयो मलाई 4 बजीतिर चाहिएको छ सामान, हजुरहरू अर्डर गर्न सक्नुहुन्छ कि हुन्न भने, स्योर हामी सक्छौँ म्याम, किन नसक्नु, यहाँ किर्तिपुर नजिकै हो होइन, हामी अहिले नै ल्याइदिन्छु 4 बजे। अनि मैले भने अब अनलाइनबाट खासै विश्वास त हुँदैन, मलाई चाहिएको पनि इमर्जेन्सी थियो 4 बजेसम्म। ल ठिक छ, 4:30 बजीसम्म तपाईँ सामान पुगाउनुहुन्छ भने म लोकेसन दिन्छु। होइन म्याम, अनि म चाहिँ ठिक छ ल तपाईँको समयमा पुगाउँछु, अनि अलिकति चाहिँ पेमेन्ट चाहिँ तपाईँले गरिदिनुपर्छ भन्नुभयो। अनि मैले अरू कुरा पनि गरेँ, अब पहिला त विश्वास मानेन, अनलाइनबाट यस्तो यस्तो पनि हुन्छ अरे, म चाहिँ अहिले चाहिँ गर्दिनँ, तपाईँ सामान होइन मेरो विश्वास तपाईँ मान्नुहुन्न, म दिनको 2 लाख रुपियाँ जति पनि मेरो कारोबार हुन्छ भने तपाईँको थोरै पैसाले म के गर्छु, कहाँ जान्छु भागेर, नभए मेरो पसलमै आउनु होला भनेर भन्नुभयो उहाँले। अब मेरो टाइम पनि थिएन।
किर्तिपुर कहाँनिर छ अरे पसल चाहिँ?
किर्तिपुर ठ्याक्कै मलाई थाहा भएन कि पसल भन्नुहुन्थ्यो, म चाहिँ त्यो बिर्सेँ होइन।
हजुर।
अनि
फोनमा चाहिँ लेडिज बोल्नुभएको थियो कि जेन्ट्स बोल्नुभएको थियो?
जेन्ट्स बोल्नुभएको थियो, अनि उहाँले जसरी 4:30 बजे म तपाईँलाई त्यहाँ पुऱ्याइदिन्छु सामान चाहिँ भन्नुभयो।
जसरी पुर्याइदिन्छु तपाईँलाई समयमा भन्नुभएको थियो?
अनि अब मलाई इमर्जेन्सी चाहिएको पनि थियो बेलुका नै, अनि त्यही भएर ल ठिकै छ भनेर मैले अब धेरै चाहिँ पठाएन, 500 रुपियाँ चाहिँ अनि हालिदिएको थिएँ। अनि मैले स्क्रिन सेयर पनि गरेको छु उहाँलाई हालिदिएको, हेर्नुहोस् यहाँ।
अनि पछि चाहिँ के भन्नुभयो उहाँले? भोलि ल्याइदिन्छु भन्नुभयो कि आज ल्याउन भ्याइनँ भन्नुभयो कि?
के भन्नु भएन। अनि त्यसपछि चाहिँ म एउटा शिक्षिका भएको उसले गर्दा म स्कुलमै थिएँ, बिजी थिएँ, मेरो टाइम भएन। अनि त्यसपछि 4:30 बजी उहाँले भन्नुभएको थियो, 4 बजी रुममा आएँ अनि कल गरेँ, कल रिसिभै गर्नु भएन उहाँले। फेरि 2-3 चोटि ट्राई गरेँ, रिसिभै गर्नु हुँदैन, फेरि यो सम्पर्कै हुन सकेन भन्छ। अनि त्यसपछि चाहिँ मैले च्याटिङ गर्न थालेँ, के हो कस्तो हो, हजुरले त मलाई किन फसाउनु भयो, ल म टाइम दिन्छु हजुरलाई, 6-7 बजीसम्म पनि हजुरले पुगाउनु सक्नुहुन्छ, एक कल रिसिभ गर्नुहोस् भन्दाखेरि उहाँले रिसिभै गर्न नचाहने कि रिसिभै गर्नु भएन। अनि मेरो अनि यताउता छिमेकीको उसबाट पनि ट्राई गरेको उहाँको आज 3 दिन भयो यो।
यो कहिलेको कुरा हो? 3 दिन भयो।
हजुर
तपाईँलाई अनि त्यसपछि भोलिपल्ट उहाँले कल गर्नुभयो कि गर्नु भएन?
गर्नुभएकै छैन, त्यो लाग्दै लाग्दैन, फोनै नलाग्ने, लाग्दै लागिरहेको छैन त्यो।
अहिले तपाईँले फोन गर्दाखेरि त्यो नम्बरमा लाग्छ कि लाग्दैन? फोन नम्बर हो कि वाट्सएपमा हो?
अब यो चाहिँ मैले फोन नम्बर नै लगाएको छु, उहाँले दिनुभएको थियो, फोन नम्बरबाटै कल गरिरहेको छु।
हजुर। कति कति फोन नम्बर छ एक फेरि भनिदिनुहोस् न।
यो नम्बर चाहिँ उहाँले नै दिनुभएको थियो, नम्बर मैले सेभ पनि गरेँ होला होइन।
यो नम्बर चाहिँ हेर्नुपर्छ उहाँको।
अहिले पछिल्लो पटक अनलाइनमा अर्डर गर्नेहरूको धेरैजनाको पैसा चाहिँ यसरी फसेको हामीले समाचारमा पनि सुनिरहेका छौँ, धेरैजना आउनुहुन्छ मिडियामा पनि होइन।
हजुर
हुन त तपाईँको धेरै पैसा फसेको रहेनछ, तर पनि आज 500 आज तपाईँको फसिरहेछ भने भोलि 5000 पनि फस्न सक्छ होइन।
हजुर हजुर हजुर, हो एकदमै, हजुर
एउटा तपाईँ एउटा शिक्षिका भएको भएर यहाँसम्म आएर जनचेतना होस्, सबैलाई एउटा जानकारी होस् भनेर भन्न चाहनु भएको छ भने त्यो नम्बर पनि खुलाइदिनुहोस् न एक फेर।
एकदमै। नम्बर चाहिँ 9702250176।
यो नम्बरबाट आएको फोन चाहिँ कसैले चाहिँ बोल्दै हुनुहुन्छ भने सचेत हुन चाहिँ आग्रह गर्नुहुन्छ।
हजुर, म त्यसैको लागि चाहिँ आएको। म एउटा शिक्षिका जस्तो मान्छेलाई पनि उहाँले त्यसरी फसाउनु भयो। मेरो 500 भन्ने ठुलो कुरा होइन, तर भोलि बिहान अरू कसैलाई पनि त्यसरी ठगेर ठगी नहोस् भन्नलाई चाहिँ मलाई त्यो सबैलाई चाहिँ जानकारी होस्, यसरी अनलाइन मार्फत यसरी ठगी हुन्छ भन्ने कुराहरू चाहिँ जानकारी गराउन चाहेको हो मैले।
हजुर, होस् भन्ने हिसाबले यहाँसम्म आउनुभयो।
हजुर
पक्कै पनि यहाँले आएर यति राम्रो जानकारी प्रदान गर्नुभयो, आफू फँसेको र अरूलाई चाहिँ सचेत हुन आग्रह गर्नुभयो।
हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद छ। र यहाँको यो भिडियोलाई हामीले पक्कै पनि सार्वजनिक गर्नेछौँ र जसले यो भिडियो हेरेर बस्नु भएको छ यसलाई चाहिँ सेयर गरेर यो लेहेङ्गा फर वुमेन भन्ने पेज समक्ष पुर्याइदिनु हुनको लागि पनि अनुरोध गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, नमस्ते, धन्यवाद।